नवनियुक्त विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री महावीर पुनले विज्ञान तथा प्रविधि क्षेत्रको विकासका लागि पूर्ण समर्पणका साथ काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। मंगलबार राष्ट्रपति समक्ष पद तथा गोपनीयताको शपथ लिए लगत्तै सिंहदरबार स्थित कार्यकक्षमा पुगेर पदभार ग्रहण गर्दै मन्त्री पुनले विज्ञान तथा प्रविधि क्षेत्रको विकासका लागि पूर्ण समर्पणका साथ काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। पदभार ग्रहण गर्दै मन्त्री पुनले मन्त्रालयको सङ्गठन तथा व्यवस्थापन ओयान याम तयार गर्ने निर्णयमा हस्ताक्षर गर्नुभयो। उहाँले संरचना र कार्यदिशा तय गर्न नै बाँकी रहेको भन्दै शून्यबाट अगाडि बढ्ने बताउनुभयो।
यो नयाँ मन्त्री भएको हुनाले हैन यसको ओएनएम भन्छ, अपरेसन एन्ड म्यानेजमेन्ट। अब यो नयाँ नियमहरू सबै बनाउनु पर्छ। अरू अरू मन्त्रालयहरूको आफ्नो आफ्नो नियम छ, आफ्नो आफ्नो तरिका छ, सबैले पुरानो पुरानो मन्त्रालयले बनाइसकेका छन्। अब यो नयाँ मन्त्रालय भएको हुनाले अब यसको लागि ओएनएम चाहिँ गरेर अब कसरी के कसरी गर्ने भन्ने कुराहरू सबै जिरोबाट सुरु गर्नुपर्ने हुन्छ। त्यस कारणले यहाँ चाहिँ यो बिस्तार बिस्तार गरौँ भन्ने कारण यो हो है त।
मन्त्री पुनले 3 वर्ष मात्र मन्त्रालयको नेतृत्व गर्ने र संस्थागत आधारमा अघि बढाएर नेतृत्व नयाँ पुस्तालाई हस्तान्तरण गर्ने योजना रहेको पनि बताउनुभयो।